दर्शकबिन, श्रीमती हराउनेहरूको लहरै लागेको छ, जहाँ कि हामी यहाँ कटारी नगरपालिका वार्ड नम्बर 1 कालीखोला ज्यामिरे भन्ने ठाउँ आइपुगेको छौँ। यहाँ फ्रेममा देख्न सक्नुहुन्छ एकजना भाइ र उहाँको भाउजूहरू। उहाँ दुबई हुनुहुन्थ्यो। दुबईमा हुँदाखेरि यहाँ उहाँको श्रीमती आज ठ्याक्कै 14 दिन भयो अर्कैसँग टाप ठोकिसकेको भन्ने कुरा छ। त्यो पनि कोसँग त भन्दा आफ्नै ससुरासँग यहाँ घरबाट टाप ठोकिसक्नुभयो। ससुराले बुहारी लिएर कुलेलाम, त्यो पनि टिप्पर ड्राइभरले उडाइदिइसकेपछि उहाँ यहाँबाट खोज्नुभयो कि अब धेरै ठाउँ नभेटिसकेपछि मिडियासम्म आउने बाध्य हुनुभयो। हामीलाई पनि यस्तो भिडियो उठाइराख्न मन त हुँदैन, तापनि उहाँहरूको खोजीको लागि बिचरा सानो बच्चा रहेछ, 3 पुगेर 4 लाग्दै गरेको, त्यो बच्चालाई छोडेर कहाँ जानुभयो भयो, सम्पर्कविहीन हुनुभयो। उहाँ पनि यहाँको दुःख देखेर विदेश कमाउन जानुभएको थियो, तर घर परिवारै भनेर कमाउन जानुभएको, तर श्रीमती यता टिफर ड्राइभरसँग रमाउनु भयो। श्रीमान खाडीमा, श्रीमती झाडीमा देख्न सक्नुहुन्छ दर्शकबिन। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। उहाँको कसरी चाहिँ उहाँको श्रीमतीहरू हराउनु भयो, जहाँ कि यहाँ भाउजूहरू पनि हुनुहुन्छ, अब कोसँग जानुभयो र अहिलेसम्म सम्पर्कमा किन आउनु भएन, त्यो कुराहरू उहाँहरूसँगै हामी गर्नेछौँ। सबैभन्दा त पहिला उहाँको श्रीमानसँगै विदेशदेखि हतार हतार श्रीमती गइसकेपछि नानीको बिजोग भएपछि उहाँ आइसक्नु भएको छ, उहाँसँग कुरा राख्नेछु। नमस्ते, के नाम तपाईँको?
नमस्ते। एक बहादुर कार्की।
एकबहादुर कार्की।
हजुर।
यहाँको ठेगाना?
उदयपुर कटारी बेलसोत वडा नम्बर 1 बेलसोत ज्याम्रे।
हजुर हजुर। तपाईँको समस्या चाहिँ के हो?
मेरो समस्या चाहिँ अब ऊ म बाहिरै हुँदादेखिको हिँडेको हो, मलाई थाहा पनि थिएन।
हजुर हजुर।
यही हो। अनि श्रीमती हराएको हो।
ऊ भन्नाले श्रीमती हरायो, हराएको कि कसैसँग गएको?
कसैसँग त्यही गएकै भन्ने कुरो भइरहेछ।
के भनेको थियो? म गइसकेँ भनेर भनेको छ।
अरू अरूको मोबाइलमा मेसेज गर्दाखेरि गइसकेकै भनेर भनेछ।
कोसँग जानुभयो?
त्यो अहिले गरासमा काका ससुरासँगै गएको भन्ने सुनिरहेको छौँ हामीले पनि।
ए भनेपछि दाजुभाइ नै पर्ने काका ससुरासँग हिँडिदिनु भयो।
हजुर हजुर हजुर।
ठ्याक्कै कति दिन भयो आज हिँड्नुभएको?
आज 14 दिन भयो।
14 दिन।
हजुर।
श्रीमतीको नाम चाहिँ के थियो?
रत्नकुमारी बुढाथोकी कार्की।
ए माइततिर बुढाथोकी हुनुहुन्थ्यो, यहाँ कार्की, तपाईँ कार्की हुनुभयो नि त।
हजुर हजुर हजुर।
ए बच्चा बच्ची कतिजना?
एउटा।
एउटा।
हजुर।
कति वर्षको हुनुहुन्छ बच्चा?
3 पुरा पुगेर 4 लागेछ।
4 लाग्यो है।
हजुर हजुर।
यति सानो बच्चा छोडेर किन चाहिँ यसरी अब दोस्रो विवाह गर्नुभएको होला र? के त्यो तपाईँहरूको घरयासी या तपाईँ फोनहरूमा केही त्यस्तो?
फोनहरूमा त्यस्तो केही थिएन, त्यस्तो केही थिएन।
हजुर हजुर। लाउन खाना पुर्याउन सक्नुभएको थिएन कि?
लाउन खान त पुऱ्याउनु त पुऱ्याइराखेको थियो। अब उताबाट पैसा मैले महिना महिनामा पैसा पठाइरहने गरेको थिएँ उसैको नाममा।
हजुर हजुर।
अब ऊ आफैले मलाई गलत्याएर हिँडिरहेको छ।
अनि काका ससुरासँग जानुभएछ, जुन त्यो काका चाहिँ तपाईँको के काम गर्नुहुन्थ्यो?
त्यो टिप्पर चलाउने भन्ने, त्यही टिप्परहरू चलाउने भन्ने कामहरू, त्यही टिप्पर चलाउने भनेको छ।
हजुर हजुर। ए टिप्परमै लाएर बुहारी कुदाइदियो।
हजुर, यो चाहिँ थाहा छैन। हजुर
हजुर हजुर। जे भए पनि लिएर गयो, टिप्परमै नले पनि काकाले बुहारी त लिएर गयो।
हजुर हजुर, जे हजुर हजुर लिएर गयो।
हजुर हजुर। अनि अहिलेसम्म तपाईँसँग फोन कन्ट्याक्ट सम्पर्क केही छैन?
हजुर, मसँग अहिले सम्पर्क छैन, अहिले कन्ट्याक्ट सन्ट्याक्ट केही छैन। मलाई त ब्लक गरेको छ।
ए ब्लकै गरेको छ?
हजुर हजुर।
तपाईँसँग उहाँ नजिक हिँडेपछि केही फोनमा हिँडे यताउता केही भनेर त्यस्तो केही म्यासेज कलहरू केही गर्नु भएन?
केही गरेको छैन, त्यसो मेसेज कलहरू केही पनि गरेको छैन।
एक्कासी चाहिँ गाउँबाट भाउजूहरूबाट फोन आयो कि तपाईँको?
हजुर, भाउजूहरूबाट मलाई फोन आयो, वहीँ विदेशमै हुँदाखेरि भाउजूहरूबाट फोन आयो, यसरी हिँडी राति हिँडी भनेर फोन आएपछि अनि मैले थाहा पाएको।
हजुर।
मलाई अरू पहिलादेखि केही थाहा पनि थिएन मसँग।
ए तपाईँसँग त्यो जुन काका ससुरासँग टिफरमा अब हिँड्ने ओर्ने लमसम भएको केही थाहा नै छैन?
हजुर, केही थाहा थिएन मलाई।
एक्कासी राति अब घर छोडेर काका ससुरासँग भागिदियो।
हजुर हजुर
अब बच्चा त्यो रुयो होला राति अब सुत्ने होइन, अब आमासँग 4.5 वर्षको बच्चा त भर्खर सानो हुन्छ,
हजुर। सानै छ बच्चा।
त्यही त।
अनि के छ, पैसाहरू पठाइराख्नु भएको थियो?
पैसाहरू पठाइरहेको थियो।
पठाइराख्नु भएको थियो?
हजुर, पैसाहरू पठाइरहेको थियो। पैसाको भौचरहरू सबै लिएर आएको छु मैले अहिले। अब अहिले
के धन सम्पत्ति पनि लिएर गयो कि क्या हो?
हजुर, धन सम्पत्ति पनि लिएरै गएको छ।
ए, के के लानु भएको छ धन सम्पत्तिमा?
सुन चाँदीहरू पैसाहरू पनि सबै हिनामिनाइ बनाइदिएर आएको छ।
ए, कति सुन चाँदी कति पैसा जति चाहिँ लिएर जानुभयो?
1 तोला सुन अनि त्यही 5 लाख पैसाहरू।
हजुर, 5 लाख पैसा क्यासै लानुभयो?
हजुर हजुर। उसमा खाता पनि थियो, अरू नगद पैसाहरू पनि थियो।
हजुर हजुर।
अनि
ए, घर यस्तो रहेछ, अब श्रीमती नै हो, अब उसलाई पैसा पठाउने, उसकै खातामा राख्ने, घर बनाउने सोचमा हुनुहुन्थ्यो होला।
हजुर हजुर, घर बनाउने सोचमा।
त्यो पैसा झ्याम पारेर काका ससुरा सटाप दियो।
हजुर हजुर, त्यही हो।
यतिखेर त तपाईँलाई त बिल्ली बाठ बनायो नि त श्रीमतीले।
हजुर, अहिले त रत्नकुमारी बुढाथोकी कार्की।
के नाम थियो अरे? ए, रत्न कुमारी बुढाथोकी कार्कीले त तपाईँलाई त बर्बाद पारे। त्यत्रो सानो बच्चा, हेर्नुहोस् त, बच्चाको भविष्य छ, बच्चालाई कसरी हेर्ने, कसरी पढाउने, कसरी राख्ने भन्ने सोच्ने बेलामा आफ्नो श्रीमान 100 डिग्रीको घामको होइन अब ताक्रममा उहाँ काम गरिरहेछ, श्रीमान चाहिँ खाडीमा, श्रीमती झाडीमा, यो रमाइलो गर्दाखेरि त्यही पनि अब लाजै मर्द 10 दिने दाजुभाइ आफ्नै काका ससुरासँग कस्तो लागेको छ तपाईँलाई? बच्चा अब सानो छ होइन, तपाईँ पनि कमाउन त्यही बच्चा घरको आमाको लागि तपाईँ दुःख गर्न जानुभएको हो नि त होइन?
हजुर हजुर, हो।
अनि तपाईँको त यतिखेर त मनभित्र ढक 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 पोलिरहेछ, मलाई थाहा भइसक्यो कि तपाईँ एउटा छोरा मान्छे भएर पनि होइन के मनैभरि आँसु आँसु छ, व्यथा कहन सकेको छैन भन्ने छ नि एउटा, त्यस्तै त्यस्तै भइरहेछ तपाईँलाई यतिखेर।
हजुर हजुर, त्यस्तै भइरहेछ।
के भन्न चाहनुहुन्छ तपाईँलाई, तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले त अब मेरो धन सम्पत्ति फिर्ता गरिदियोस् भन्ने भन्न चाहन्छु म त।
हजुर हजुर, यतै भन्न चाहनुहुन्छ?
हजुर,
जस्तै यो भिडियो हेरेर होइन म
त्यसलाई भेटेर, उसलाई भेटेर यही धन सम्पत्तिहरू फिर्ता गरिदियोस्, यस्तै एउटा चौकीमा आएर एउटा कागज गरिदियोस्, यही भन्न चाहन्छु म।
त्यही भन्नुहुन्छ होइन, जस्तै भिडियो हेरेर सम्पर्क गरेर होइन, अब बेदर्ता गर्नुभएको छ, बेदर्ताहरू सबै छ।
हजुर, बेदर त छ।
अब कतै साथीकोमा गएको, कतै अब होइन काका ससुरासँग चाहिँ 2-4 दिन रमाइलो गर्न घुम्न गएको, म फर्केर आएको छु बुढा भनेर भन्नुभयो भने राख्नुहुन्छ?
होइन, म एक्सेप्ट गर्दिनँ अब म।
अब यसो गर्नुहुन्न।
हजुर, म एक्सेप्ट गर्दिनँ अब।
आइन्दा यस्तो गल्ती हुँदैन, दोबार गल्ती हुँदैन श्रीमान, बच्चा छ, हामी मिल्नुपर्छ बस्नुपर्छ भनेर आउनुभयो भने तपाईँ राख्नुहुन्न?
हजुर, अब म राख्दिनँ अब।
नराख्ने हो।
हजुर,
यत्रो अब आज थोरै दिन पनि होइन, त्यसरी हराए पनि होइन, 24 घन्टा एक दिन दुई दिन भयो एउटा कुरा हो, 14-14 दिन भइसक्यो होइन?
14-14 दिन भइसक्यो। अब ऊ सम्पर्कमा आउने भए त पहिला आइहाल्थ्यो, सम्पर्कमा अहिलेसम्म सम्पर्कमा आएको छैन।
त्यही त।
अब मैले चाहिँ अब भेटे पनि एक्सेप्ट गर्दिनँ। अब मेरो सम्पत्तिहरू चाहिँ फिर्ता गर्नेमा हो।
तपाईँले त्यत्रो दुःख गरेर उहाँ कमाउनु भएको सम्पत्ति जस यस्तो घर रहेछ, श्रीमती र छोराको खुसीको लागि तपाईँले कमाउनु भएको सम्पत्ति एकै झम्पारेर लिएर गएको छ, घर बनाउने सोचमा हुनुहुन्थ्यो होला। अब छोरा र को लागि र आमा या तपाईँको लागि त्यो सम्पत्तिहरू छ, उसले त्यो सम्पत्ति चाहिँ फिर्ता गर्नु पर्यो।
हजुर, फिर्ता गर्नु पऱ्यो, उसले सम्पत्ति फिर्ता गर्नु पऱ्यो।
अझै त्यो काका ससुराले लानु भएको छ, काका ससुराले जारी पनि तिर्ने चलन छ कि जारी पनि तिराउने हो?
जारी छैन हजुर, छैन।
छैन? ए
नखानु त फिर्ता हुनुपर्ने, अर्थ छैन जारी।
होइन, उहाँले होइन अब स्वास्नी नै फिर्ता लैजाऊ तिम्रो श्रीमती नै भन्नुभयो भने।
होइन, म अब ल्याउँदिनँ, अब म ल्याउँदिनँ। अब ऊ जेसुकै गरोस् गरोस्, हिँडिसकेको हो, अब म फिर्ता गर्दिनँ।
अनि अब कतैबाट हेर्दै गर्नु भएको छ भने सबभन्दा पहिलो प्रथम चाहिँ के भन्नुहुन्छ उहाँलाई? अब यहाँ आऊ, यहाँ बसेर छलफल गरौँ होइन, तिम्रो तिम्रो गरी खाऊ, मेरो म गरी खान्छु होइन, अब के अरे आफ्नो पाटो गरौँ, मलाई पनि खुल्ला देऊ, तिमी पनि खुल्ला ल्याऊ भन्न चाहनुहुन्छ कि के गर्नु?
हजुर हजुर हजुर, यही हो मैले भन्न चाहने, यही हो। ऊ आफ्नो बाटो गरोस्, म आफ्नो बाटो गर्छु, मेरो सम्पत्तिहरू फिर्ता गरिदियोस्, म यही भन्न चाहन्छु।
ए अनि अब बुहारीमाथि गिद्धे नजर लाउने काका ससुरा भनेपछि ससुरा भनेपछि त एजेटै हुनुहुन्छ होला कि, उहाँले चाहिँ अनि बिहे गर्नु भएको थिएन काकी, अरू अरू काकीहरू हुनुहुन्न रहेछ?
उतापट्टि बिहे पनि दुईवटा तिनवटा बिहे भइसकेको छ भनेर भन्ने खबरहरू सुनिरहेको छौँ हामीले।
ए दुई तिनटै?
हजुर हजुर।
ए भनेपछि त काजीको पनि महाकाजी पो हुनुहुँदो रहेछ त त्यो मान्छे। त्यो मान्छेको नाम थाहा छ?
त्यो मान्छेको नाम हस्तबहादुर कार्की भन्ने छ।
नामै काफी रहेछ त, हस्तबहादुर कार्की रहेछ उहाँको होइन। हस्तबहादुर कार्कीले चाहिँ तिनवटा उतै बिहे गर्नुभएको, यता फेरि बुहारी लगेपछि चाडा भयो भनेपछि त काजी होइन, उहाँ पाजी भन्दा खतरा हुनुहुँदो रहेछ। हेर्नुहोस्, तपाईँको श्रीमतीलाई पनि फेरि छोडेर अर्को श्रीमती ल्याउन बेर लाउनुहुन्न हस्तबहादुरले।
हजुर।
अब के देखेर जानुभयो? अब टिफर ड्राइभरहरू फेरि कडै हुन्छ, अब टिफरमा राखेर हुर्काउनु भयो क्या र, त्यही भएर हो कि
खै हजुर, यो चाहिँ थाहा भएन मलाई पनि।
त्यस्तै भइरहेको छ होइन। ल ठिकै छ।
हजुर।
अब उहाँहरूको भाउजूहरू सामान्य चाहिँ उहाँहरूको भाउजू हुनुहुन्छ। त्यो दिनको घटनाहरू कस्तो के थियो, उहाँ त विदेशमा हुनुहुँदो रहेछ, अलिकति बताइदिनुहोस् न। नमस्ते,
नमस्ते, हस् त सबैलाई नमस्ते।
के नाम पर्यो हजुरको?
मेरो कृष्ण कुमारी कार्की।
कृष्ण कुमारी कार्की।
हजुर, देवर।
यता हजुरको देवर पर्नुहुन्छ।
हजुर,
तपाईँ चाहिँ कुन चाहिँ भाउजू?
म जेठी।
जेठी?
जेठी।
ए अनि यता देउरानीको चाहिँ चाल चलन यताउता कस्तो थियो अलिकति बताइदिनुहोस् न। यहाँ अब तपाईँहरू बस्दा ओर्दाखेरि अब देवरले भनेकै जस्तो उहाँले पैसा लिएरै हिँड्नुभएको हो कि होइन कि कहाँ जानुभएको हो कि के बुझ्नु भएको छ?
अब चाल चलन अब हामीले हेर्दा त बाहिरबाट हेर्दा त ठिकै देख्यौँ होइन, कसले कसको कुरा हामी बुझ्नु सक्यौँ, मोबाइल खेलाउने मान्छेको केही भरै नहुँदो रहेछ भनेर आज थाहा पाइयो, हामीलाई थाहा पनि थिएन।
हजुर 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 हजुर
अब हामीलाई नपढेकोलाई त हामीलाई त केही थाहा छैन, उनीहरू एक दुई क्लास पढ्ने मान्छे, मोबाइल हेर्ने मान्छे त अब ड्राइभर भनेपछि त ठुलै हुन्छ क्यारे भने, ठुलै मान्छे रहेछ जस्तो लाग्यो क्यारे।
हजुर हजुर।
अनि उसले ऊ ड्राइभरसँग गएको हो।
देवरले खुसी दिन नसकेर चाहिँ ड्राइभरसँग टाप ठोक्नु भएको हो कि?
अब अहिलेसम्म चाहिँ खुसी नै राख्नु भएको छ।
हजुर हजुर
यत्रो वर्ष भयो, विदेश जानुभएको पनि 2 वर्ष भयो।
हजुर हजुर।
2 वर्ष जाँदाखेरि उसकै नाममा पैसा पठाउने, खाता खोलिदिएर जानुभएको। देवरले आफ्नै नाममा खाता खोलेर जानुभएको भए पनि बरु उसको नाममा पैसा त बस्थ्यो नि,
हो हो, उहाँको नाममा खाता खोलेर जानुभएको, जति पैसा पठाएको त आफ्नो बचत भइरहेको थियो।
बचत त हुन्थ्यो। स्वास्नी छोराछोरीको लागि हाम्रो पनि विदेशै जानुभएको छ, हाम्रो पनि घरमा हुनुहुन्न, विदेशै जानुभएको हो।
हजुर हजुर।
स्वास्नी छोराछोरीको लागि विदेश जानुभयो। अहिले आउँदाखेरि घर आउँदाखेरि स्वास्नी छैन, घरमा छैन। अहिलेसम्म सुखले हामीले देख्दा सुख छ, हामीलाई पनि सुखै छ होइन। उसलाई दुःख भएर हामीलाई सुख भएको होइन, उसलाई पनि सुखै हो, हामीलाई भन्दा सुख छ उसलाई।
दुःख भयो भन्दैमा अब टिफर ड्राइभरसँग अनि फेरि अरूसँग सौता लाग्न पनि त जानु भएन नि त, झन् दुःख पाइन्छ।
जानु भएन, पाइन्छ
अब यता बच्चा बच्ची छ, यत्रो ऊ छ होइन।
छ। यत्रो 3 वर्षको नानी छ अहिले छोडेर गई, सानो बालाखा नानी ओछ्यानमा सुतिराखेको रहेछ। यत्रो बुढी सासू हामीलाई उठ
पछि आमाले कति बजेतिर हिँड्यो आमा?
आमा हामीले थाहा पाउँदाखेरि 1 बजे जानुभयो।
राति?
हजुर, 1 बजे आमा भए ठाउँ आमाले अब कान सुन्नुहुन्न होइन, आमा एक त कान सुन्नुहुन्न, हजुर कान सुन्नुहुन्न, झट्ट बोलाएको टाढा टाढा भुइँ टाढा भुइँ गरिरे।
कि? हजुर हजुर। ए सासु आमाले?
अनि के भयो तँलाई भुँडी दुखो भनेरे, अँ भनिरे। अनि त्यसो भन्दाखेरि आमाले सोध्नु भएको, हजुर सासु आमाले सोद्धाखेरि त्यसो भनिरे,
कसले सोध्नु भएको त्यो चाहिँ? सासु आमाले? ए उहाँ चाहिँ कान्छी बुहारी हुनुहुन्थ्यो, यहाँ आमासँग बस्नु भएको थियो।
अँ हजुर हजुर भुँडी दुखो भन्दाखेरि अँ भनिरे।
ए अँ
अनि तातो पानी तताएर खा भनेरे आमाले, खाएको भन्नुभयो अरे, त्यसले खाएको भनिरे आमाले।
ए अँ अँ
त्यसो भन्दाखेरि अनि फेरि टाढमा चढ्छ अरे, फेरि भुइँमा झर्छ अरे, टाढा भुइँ गरेको गरे गर्छ अरे।
ए अँ
अनि फेरि तँलाई पेट लाग्यो भनेरे, अनि पेट लागेको छैन भनिरे। अनि त्यत्तिकै अब आमा सुतिहाल्नु भयो होला, के गर्नुभयो होला, त्यही पनि अब सबैलाई के थाहा होइन, लाटालाटी मान्छेलाई। अनि कतिखेर हिँडिछ, अनि राति ओछ्यानमा गएर आमाले हेर्दाखेरि ओछ्यानमै रहेनछ। हाम्रो घरको बत्ती, यहाँ देउरानीको घरको बत्ती सबै मारेर गएको, जेठानीको घरको जति बत्ती मारेर, मिटर झारेर बत्ती मारेर,
ए सबै कडा रहेछ नि हिँड्ने प्लानिङ त खतरा रहेछ नि त, बत्ती लाइटमा देखिन्छ भनेर।
खतरा। त्यस्तै अब यहाँ यही बाटो जानुपर्ने हो, यो माइलीको घर हो, यो माइलीको मिटर झारेर, अनि अब यो माइलीको घरको मिटर झारेर अनि गएको रहेछ।
हजुर अझै ओह्राउनु।
बत्ती सत्ती सबै यो घरको पनि निभाएर, हाम्रो पनि सबै निभाएर गई। अब हामीले थाहा पाएको चाहिँ त्यही हो, अब के जान्नु।
ए हजुर।
भनेपछि त देउरानी त कडा हुनुहुँदो रहेछ, किनभने नानी सुताएर अनि मिटर बत्ती मारेर प्लानिङ बनाएर होइन, अनि यसो अलिकति देउरानीको हाउभाउ अगाडि पछाडि अब यसो फोन सोनमा बोल्ने ओर्ने यसो होइन, बजारघाट गइराख्ने कस्तो अगाडि केही हाउभाउ पत्ता लगाउनु भएन?
कडै अब सुताएर मारेर। हजुर। अब बजार जाँदाखेरि अब बिमारी भएर गएको भन्नुहुन्छ होइन, अब बिमारी भएर गएको होला भनिन्छ। अब हामीलाई कसैलाई लिएर जाउँ, हामीसँग साथी जाउँ भन्दैन थिए होइन। अब एक्लै जानुहुन्थ्यो बजार, बिमारी भएर गएको भन्नु अब भइराख्ने, बिमारी चाहिँ भइराख्ने।
बिरामी चाहिँ भइराख्ने। ए अनि उताबाट आउँदाखेरि चाहिँ सन्चो भएर आउनु हुने?
सन्च अब टाउको दुखेर भने के भन्ने, बिमारी भएर गएको भन्ने।
हजुर।
अब आएर अब दबाई सबाई ल्याउँथ्यो कि हामी खोजी चासो गर्दैनथ्यौँ होइन।
दबाई त के ल्याउनु, उहाँ ससुराले उपचार गरेपछि उहाँ ठिक हुनुहुँदो रहेछ।
ससुराले उपचार गरेपछि हामीले पनि आँखैले हजुर हजुर, त्यही डक्टर ससुराले अब उपचार गरिदिनुहुन्थ्यो होला, पठाइदिनु हुन्थ्यो होला।
डक्टर ससुरा हुनुहुँदो रहेछ नि त।
अब त्यो हामीलाई पनि केही थाहा र होइन, त्यही हो।
हजुर हजुर। त्यही त है त्यो। अनि बच्चा लास्टमा उहाँहरू हिँडेको चाहिँ कसरी थाहा भयो? आमालाई थाहा भयो कि तपाईँहरूलाई पहिला थाहा भयो?
आमालाई थाहा भयो, आमालाई थाहा भएर हामीलाई बोलाउनु जानुभयो।
आमालाई थाहा भयो कि बच्चा रुएछ?
बच्चा रुनु भन्दा आमा खोजेर बच्चा रोएपछि आमाले थाहा पाउनु भयो।
आमा खोज्यो होला।
अनि शान्ति छैन भनेर जानुभएको हामीलाई भन्नलाई।
ए उहाँको नाम चाहिँ शान्ति?
हजुर, हामी घरमा बोलाउनु चाहिँ शान्ति।
ए घरमा बोलाउने चाहिँ शान्ति।
हजुर हजुर।
उहाँ श्रीमानले त अर्कै नाम भन्नुभएको थियो नि त। ए ए शान्ति बोलाउने शान्ति नामले त उहाँले अशान्ति नै पार्नुभयो परिवारलाई, तपाईँहरूलाई तहस नहस पारिदिनु भयो नि यतिखेर।
यतिखेर त अब तसनासै पारेर गएँ होइन। अब के गर्नु त
ओहो एकदमै।
अब हामीले बेलुकै फोन गऱ्यौँ, फोन गर्दाखेरि लागेन।
हजुर लागेन।
अनि बिहान भएपछि 6 बजे ठ्याक्कै फोन गरेँ मैले छोरीलाई, आन्टीलाई फोन गर गर कहाँ गएछ भने, भनेपछि फोन गरेको उठाइन, नम्बरमा एसएमएस गरेँ। अनि मलाई नखोज्नु म हिँडेको भने होइन। अब हिँड्नु त हिँडेको, कहाँ हिँडेको होइन, कमाउन गएको कि कहाँ गएको कि, अब हामीलाई त थाहा हुनु पऱ्यो नि भनेपछि अनि छोरीले भने आन्टी कहाँ जानुभएको, कमाउन जानुभएको कि कहीँ माइत जानुभएको कि मामालाई जानुभएको कि तपाईँ पहिला जानुभएको भनेर छोरीले यसरी एसएमएस पठाए होइन।
हजुर हजुर।
यसरी पठाउँदाखेरि म पहिला गएको भनेर उसले एसएमएस पठाए फेरि।
ए रिप्लाई दिनुभयो? ए पहिल्यै गएको भनेर?
त्यसै भन्नुभयो।
ए भनेपछि टिफर ड्राइभरसँग टाप्सिङ ससुरा त्यही पनि होइन?
ससुरा साइन काका ससुरा,
साइनो कस्तो थियो अरे? काका ससुरा भएपछि त ससुरै त भयो।
ससुरा भयो
अनि अहिलेको यो चलन कस्तो त हेर्नुहोस् त, अब यो त अब 10 दिने दाजुभाइ हाड नाता लाग्छ होइन, अब आफ्नै ससुरासँग पनि अब काका 10 दिन दाजुभाइ काका ससुरा भने त आफ्नै ससुरा भयो, ससुरा पनि नगर्ने बुहारी कस्तो हो त भन्नु त?
जानु, आफ्नै ससुरा हो। अब खोइ कस्तो हो भन्नु, अब आफ्नो ससुराले पनि नचिन्ने बुहारी, बुहारीले पनि ससुरा नचिन्ने भएछ।
त्यो ससुरा पनि फेरि कस्तो, उसले अब अरू बुहारी नचिन्ने नचिन्ने है। अनि यो त यो हाम्रो देश नेपालको कल्चर चाहिँ कतातिर हाँकिँदैछ क्या यो हिसाबले हेर्नुहोस् त। विदेश जाने कुनै व्यक्तिहरूको श्रीमतीहरू सुरक्षित रहेछन् त अब?
छैन छैन।
छैन। यो एकचोटि नेपाल सरकारले चाहिँ विदेश जाने को श्रीमती चाहिँ कसैले लग्यो भने 5 लाख रुपियाँसम्म चाहिँ जरिमाना कि के पनि भनेर एकचोटि लागू गरेको थियो। त्यो चाहिँ अहिले कहाँसम्म पुग्यो, त्यो लागू भयो कि भएन? त्यो चाहिँ लागू गर्नै पर्थ्यो। त्यो गर्ने हो भने मात्र विदेशीका श्रीमतीहरू सुरक्षित हुन्थे, नत्र भने चाहिँ यस्तै यस्तै ससुराहरूले चाहिँ गिद्धे नजर लाउने, अब एक दिन लाउँदै दुई दिन लाउँदै बिचरा उहाँहरूको पनि मनपेट पाउने, के गर्ने कसो गर्दा गर्दै अनि श्रीमान खाडीमा श्रीमती चाहिँ ससुराको टिप्फर गाडीमा झाडीमा हेर्नुहोस् त बर्बादै पर्ने यस्तो यस्तो छ।